हेलो साथी हो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँहरूकै डियरेस्ट नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज भने सीबीएसई कक्षा 11 को नेपाली पाठ्य पुस्तकबाट हामी एउटा टेस्ट गर्नेछौँ, यानि कि मात्रै 20 मार्क्सको टेस्ट गर्नेछौँ। र यो टेस्ट मैले यस टेस्टको क्वेसन्स अनि एन्सर लिएर आउने कोसिस गरेको छु। कतिवटा अनसल्भहरू पनि छ, तपाईहरुले त्यो अनसल्भ क्वेसन्सलाई तपाईले सल्भ गर्न सक्नुहुनेछ। यदि तपाईले त्यस क्वेसनलाई सल्भ गर्न सक्नु भएन भने तपाईको कमेन्ट बक्समा तपाईहरुले मलाई पठाउन सक्नुहुनेछ। म त्यसको प्रतिउत्तरमा अवश्य पनि त्यो सल्भ गरेर तपाईहरुलाई दिने नै छु। आउनुहोस्, आजको यो टेस्ट पेपर के कस्तो छ सुरु गरौँ। Full marks 20, reference chapter दौरासुराल धनबाहादुरको लौरो ज्योति बिनाको उज्यालो। खण्ड क 1। तलका विकल्पहरूबाट सही उत्तर चुनेर लेख। क। लेखकलाई ड्यास लुगा लगाउने इच्छा थियो। उनीको, पास्मिनाको, काश्मीराको, सुतीको। विकल्प फेरि सुन्नुहोस्, उनीको, पास्मिनाको, काश्मीराको, सुतीको। तपाईको सही एन्सर हुनेछ काश्मीराको। नेक्स्ट क्वेसन ख। त्यस मानिसले महिनाको ड्यास रुपियाँ कमाउँथे। 30 रुपियाँ, 20 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ। तपाईको सही एन्सर हुनेछ 20 रुपियाँ। स्वास्नीले ड्यास बेचेर लुगा किनिदिएका थिए। औँठी बेचेर, इयररिङ बेचेर, बाला बेचेर, हार बेचेर। तपाईको सही एन्सर हुनेछ इयररिङ बेचेर लुगा किनिदिएका थिए। धनबहादुरले ड्यास वर्षमा लौरो टेकेका थिए। 20 वर्ष, 30, 35, 38। तपाईको सही एन्सर हुनेछ धनबहादुरले 38 वर्षमा लौरो टेकेका थिए। मन्दा ड्यास वर्षसम्म सुन्यानी नै थिए। 3, 4, 1, 2। तपाईको सही एन्सर हुनेछ मन्दाको इलाज डाक्टर ड्यासले गर्दै थिए। त्रिपाठी, नर्बु वाङदी, कर्मा वाङदी, पेमा वाङदी। मन्दाको इलाज डाक्टर नर्बु वाङदीले गर्दै थिए। धनबहादुरले लौरो ड्यास पसलमा हराए। तरकारी पसलमा, पुस्तक पसलमा, दबाई पसलमा, किराना पसलमा। तपाईको सही एन्सर हुनेछ पुस्तक पसल। नेक्स्ट। अन्तमा धनबहादुरले लौरोलाई ड्यास गर्ने निर्णय गरे। बजारमा बेच्ने, छोराछोरीलाई दिने, आफ्नो चितामा जलाउने र सङ्ग्रहालयमा राख्ने। तपाईको सही विकल्प हुनेछ आफ्नो चितामा जलाउने। यो लौरो जर्मनको प्रख्यात कवि ड्यासले पनि टेकेको हुन् भन्ने प्रमाण हुन्छ। गोथे, इडिङटन साहब, भूतपूर्व लाट, फादर साबुल। तपाईको सही एन्सर हुनेछ गोथे। कवि गोथेले पनि टेकेका हुन् भन्ने प्रमाण हुन्छ। तलका प्रश्नहरूका एक वाक्यमा उत्तर लेख। चन्द्रालाई कुन घटनाले मनमा गहिरो असर पार्यो? कथाकारलाई कुन कुरामा संयम राखेको हुनाले आनन्द लागेको थियो?
कथाकारलाई कुन कुरामा संयम राखेको हुनाले आनन्द लागेको थियो? रुपैयाँ बचाई घर पुगेकोमा। उसलाई दौरासुराल किन्नु मन पर्दा मन पर्दै पनि उसले रुपियाँ पैसा बचाएर चाहिँ घरमा पुगेको हुनाले गर्दाखेरि चाहिँ उसलाई आनन्द लागेको हुन्छ। धनराज र चन्द्राले मन्दाको रिपोर्ट किन बारम्बार पढिराखेको थियो? मन्दाको रिपोर्ट चाहिँ धनराज र चन्द्राले बाबुआमाले चाहिँ पढेको घरिघरि पढ्थ्यो। किन? किनकि मन्दाको रिपोर्टमा चाहिँ 50-50 को चान्स पनि थिएन, छैन भनेर चाहिँ उसलाई डाक्टर वाङदीले, नर्बु वाङदीले त्यो रिपोर्ट पठाएको थियो चिठीसहित। कथाकारलाई किन काठको किराले गिजाइराखेको जस्तो लाग्यो? किनकि कथाकार आफ्नो अन्तरिम अपुगदेखि वाक्क भएको थियो। उसलाई चाहिँ अपुगदेखि पुरा वाक्कै भएको हुन्छ। धनबहादुरको लौरो जर्मनी कवि गोथेले पनि बोकेको हो भनेर कसरी थाहा पाइन्छ? त्यो लौरोमा चाहिँ एउटा सानो खोपेर लेखेको थियो। त्यहाँनिर चाहिँ लौरोमा चाहिँ GW गोथे भनेर चाहिँ खोपेर लेखेको थियो। त्यसै कारणले चाहिँ कवि गोथेले पनि बोकेको हो भनेर चाहिँ थाहा पाउने प्रमाण थियो। खाली ठाउँ भर। धनबहादुरलाई धेरैले ड्यासको विशेषण दिन्छ। उसलाई चाहिँ यस्तो यस्तो भनेर चाहिँ विशेषण दिन्छ धेरैले। के भनेर दिन्छ? बौला भनेर दिन्छ। मन्दा ड्यास हुँदो हो त उसले पनि देख्न सक्ने थिए। के हुँदो हो भने उसले देख्न सक्ने थियो? मन्दाले सुन्यानी। मन्दा सुन्यानी हुँदो हो त उसले पनि देख्न सक्ने थिए। लेखकले कोट दौरासुरालको जम्मा ज्याला तय गरी कपडा सुम्पिदिए। ड्यास के गर्यो? लेखकले कोट दौरासुराल के गरेर दियो? सात मोहर। यो लौरो टेकेको धनबहादुर ड्यास भएर होइन। यो लौरो टेकेको चाहिँ धनबहादुर के भएर होइन? लङ्गडो भएर चाहिँ उसले टेकेको होइन। यो प्यासेज छ, यसलाई पढ्नुपर्छ। रिस मनुष्यको दुश्मन हो र यसले बनिँदै आएको काम पनि बिगार्छ। सहनशीलता मनुष्यको गुण हो र मानिस जति नै सहनशील बन्यो उति नै लाभ हुन्छ। अब यसमा क्वेसन छ, माथिको गदबाट धैर्य शब्दसँग मिल्ने शब्द लेख। यो तपाईहरुले नै लेख्ने कोसिस गर्नुहोस्। यदि तपाईहरुले जान्नु भएन भने तपाईले कमेन्ट गर्नुहोस्, म तपाईहरुलाई कमेन्ट्सबाट यसको शब्द म पठाउनेछु। खमा छ, आजसम्म तिमीले कुन कुरामा सहनशीलता राखेका छौ? कुनै एक कुरामाथि आफ्नो अनुभव लेख। यो तपाईको राइटिङ स्किल हेर्ने कुरा हो। तपाईले त्यो राइटिङ स्किल सायद यसबाट तपाईले लेख्ने कोसिस गर्नुहोस्। अवश्य पनि तपाईहरुले यसमा सक्सेस गर्नुहुनेछ। माथिको अनुच्छेदमा वर्णन गरे अनुसार सहनशीलता मनुष्यको गुण हो भने दौरासुराल पाठ अनुसार कथाकारले आफ्नो सहनशीलतामा कसरी विजय हासिल गरेको छ स्पष्ट पारेर लेख। यो पनि तपाईको राइटिङ स्किल डेभलप गर्नका लागि यो क्वेसन यानि कि यो प्रश्न यानि कि तपाईहरुलाई यो एउटा काम दिएको छ। तपाईहरुले अवश्य पनि यसमा लेख्ने कोसिस गर्नुहोस्, आफ्नो टाइम राखेर, टाइम अनि तपाईले एक्युरेसी सबै लेख्नुहोस्, तपाईको स्पेलिङदेखि लिएर सबै लेख्ने कोसिस गर्नुहोस्। मलाई तपाईले आफ्नो त्यो उयसमा पठाउन सक्नुहुनेछ, मेरो इमेलमा पनि पठाउन सक्नुहुनेछ। तपाईले यदि तपाईलाई अब कसैसँग तपाईले आफ्नो ठुलो बडा आफ्नो गुरुजी कसैलाई त्यो चेक गर्न दिनुहोस्। अनि तपाईहरुले यदि सक्नु भएन भने पनि मलाई कमेन्ट्स गर्नुहोस्, म तपाईहरुलाई एउटा तरिकासहित म लेखेर तपाईलाई पठाउनेछु। हवस् त, यस क्वेसन सके बापत तपाईहरुबाट म अहिलेलाई भने बिदा लिन्छु। तपाईलाई यो भिडियो यानि कि यो तपाईको यो रेकर्डिङको के कस्तो लागेको छ तपाईले अवश्य पनि तपाईको प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
Subscribe now and press the bell icon. Never miss an update.